ल आज हामी यो सर्ट रन कस्ट भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ यो सर्ट टर्ममा गरिने खर्च, सर्ट टर्ममा गरिने खर्चलाई हामी सर्ट रन कस्ट भनेर भन्छौँ। जस्तो एक्जाम्पलमा purchase of raw material खरिद गर्दा, फ्युल खरिद गर्दा एन्ड लेबर एसेट्रा खरिद गर्दा गरिने खर्चलाई हामी सर्ट रन कस्ट भनेर भन्छौँ। जस्तो फर्म छ एउटा, फर्मले चाहिँ लेबर, र मटेरियल, फ्युलमा खर्च गर्छ भने त्यसलाई हामी सर्ट रन कस्ट भनेर भन्छौँ। फर्मले चाहिँ यदि यो लेबर र मेटेरियल फ्युलमा चाहिँ मन्थली मन्थली भनेको छोटो छोटो समयमा खर्च गरिरहनु पर्ने हुन्छ, त्यस्तो खर्चलाई हामी सर्ट रन कस्ट भनेर भन्छौँ। के को लागि? फर प्रोडक्सन, प्रोडक्सनलाई आउटपुट पनि भनेर भन्छ। यो उत्पादनको लागि हो, यसरी खर्च गरिन्छ भने हामी सर्ट रन कस्ट भनेर भन्छौँ। कुनै पनि फर्मले चाहिँ लेबर र मेटेरियल फ्युलमा चाहिँ मन्थली बेसिस भनेको महिनै महिनै पछि भनेको छोटो समयमा खर्च गरिरहनु पर्ने हुन्छ, फर्केको लागि उत्पादनको लागि खर्च गरिन्छ भने त्यसलाई हामी सर्ट रन कस्ट भनेर भन्छौँ। तर बट इन सर्ट रनमा यो लङ टर्ममा पर्ने कस्ट, लङ टर्ममा यो पर्ने कस्ट, लङ टर्ममा पर्ने कस्ट जस्तै मेसिनहरू भयो, ल्यान्डहरू भयो, इक्विपमेन्टहरू भयो लाई चाहिँ आर हेल्ड के राखेको हुन्छ यसमा, आर हेल्ड कन्स्ट्यान्ट अथवा फिक्स राखेको हुन्छ, कन्स्ट्यान्ट अथवा फिक्स राखेको हुन्छ। किनकि यसमा एकचोटि मेसिन खरिद गर्दाखेरि 5-10 वर्षसम्म केही खर्च गर्नु पर्दैन भनेको छोटो छोटो समयमा खर्च गर्नु पर्दैन, त्यसैले यसलाई के राखेको हुन्छ यसमा फिक्स राखेको हुन्छ। ल, सिम्पल कन्सेप्ट चाहिँ यो है हाम्रो सर्ट रन कस्टको। अब यसको डिफिनेसन लेख्नु होला। ल अब यसको डिफिनेसन लेखौँ। ल अब यसको डिफिनेसन लेखौँ है, यो चाहिँ सिम्पल कन्सेप्टमा बुझाएको। अब यसको डिफिनेसन लेख्नु पर्दा चाहिँ ल अब यसको डिफिनेसन लेखौँ। Short run cost are those cost which are incurred by a firm, which are incurred by a firm during a period in which जसमा चाहिँ some factor especially land and इक्विपमेन्टलाई के राखेको हुन्छ यसमा कन्स्ट्यान्ट राखेको हुन्छ। Constant are held constant राखेको हुन्छ। Short run cost are incurred on purchase of labor खरिद गर्दा, र मेटेरियल खरिद गर्दा एन्ड फ्युल एसेट्रामा खरिद गरिन्छ भने त्यसलाई सर्ट रन कस्ट भनेर भन्छ। जुन चाहिँ विच जुन चाहिँ भेरी भनेको बदलिनु, with the change in the level of output. ल यस्तो कस्टहरू चाहिँ के हुन्छ त, यस्तो कस्ट बढ्दा आउटपुट बढ्ने खालको, यस्तो कस्ट घट्दा चाहिँ के हुन्छ त घट्ने खालको हुन्छ यस्तो कस्टहरू चाहिँ। जस्तो कि यस्तो कस्टहरू बढ्दाखेरि आउटपुट पनि बढ्ने खालको, यस्तो कस्ट घट्दाखेरि आउटपुट पनि घट्ने खालको कस्टलाई चाहिँ के भनेर भन्छ, सर्ट रन कस्ट भनेर भन्छ। ल, अब हामी यसको डेरिभेसन के हो त त्यो बुझौँ। ल, अब यसको डेरिभेसन, यो सर्ट रन कस्ट कर्भको डेरिभेसन, यो चाहिँ डिफिनेसन भयो। अब यसको डेरिभेसन गर्नुपर्दाखेरि चाहिँ derivation of short run cost curve। ल, derivation of short run cost curve बनाउँदाखेरि चाहिँ सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ सर्ट रन टोटल कस्ट झिक्नुपर्ने हुन्छ, हामीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ short run total cost curve। यो भनेको चाहिँ के हो त, total fix cost plus total variable cost। यसको total fix cost plus total variable cost जोड्दाखेरि हाम्रो के आउँछ, total short run total cost curve आउँछ। अब सुरुमा बुझौँ यो टोटल फिक्स कस्ट भनेको के हो त। टोटल फिक्स कस्ट भनेको चाहिँ it is the total expenses, it is the total expenses incurred by fixed factor of production, fixed factor of production, fixed factor of production लाई हामी के भनेर भन्छौँ, टोटल फिक्स कस्ट भनेर भन्छौँ। यो भनेको फिक्स फ्याक्टर अफ प्रोडक्सनमा गरिने खर्चलाई टोटल फिक्स कस्ट भनेर भन्छौँ। जस्तो एक्जाम्पलमा रेन्ट अफ फ्याक्ट्रीहरू भयो है, फ्याक्ट्रीको भाडा तिर्दाखेरि, अर्को इन्ट्रेस्ट अन क्यापिटल, क्यापिटलको भनेको ब्याज तिर्दाखेरि, कुनै पनि पुँजीको ब्याज तिर्दाखेरि एसेक्टा हो, यस्तो खर्चलाई के भनेर भन्छ, हाम्रो टोटल फिक्स कस्ट हुन्छ। अब यसको यो जहिले पनि यसको फिगर चाहिँ कन्स्ट्यान्ट हुन्छ। ए यो भनेको उत्पादन नभए पनि यसको खर्च चाहिँ तिरिरहनु पर्ने हुन्छ। ल, यता हाम्रो टोटल फिक्स कस्ट। ल, अब हाम्रो टोटल भेरिएबल कस्ट भनेको के हो त त्यो बुझौँ। ल, अब हामी टोटल भेरिएबल कस्ट, ल टोटल भेरिएबल कस्ट भनेको के हो त त्यो बुझौँ। ल, total variable cost, total variable cost जसलाई हामी टिभिसी पनि भनेर भन्छौँ। It is the total expenses, it is the total expenses incurred on variable factor of production, variable factor of production, factor of प्रोडक्सनमा खर्च गरिन्छ भने त्यसलाई हामी टोटल भेरिएबल कस्ट भनेर भन्छौँ। भनेको टोटल भेरिएबल फ्याक्टर अफ प्रोडक्सनमा खर्च गरिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ, टोटल भेरिएबल कस्ट भनेर भन्छौँ। It is the cost, यस्तो कस्टहरू चाहिँ के हुन्छ, it is the cost that change with the change in the level of output, level of output। यस्तो कस्टहरू बढ्दाखेरि आउटपुट पनि बढ्ने खालको हुन्छ। यस्तो कस्टहरू बढ्दाखेरि भनेको टोटल भेरिएबल कस्ट बढ्दाखेरि आउटपुट पनि बढ्ने खालको, अथवा यस्तो कस्ट घट्दाखेरि आउटपुट पनि घट्ने खालको हुन्छ। ल, अब यसको एक्जाम्पलमा चाहिँ cost of raw material, cost of raw मेटेरियलहरू, cost of raw material and cost of फ्युलहरू, cost of फ्युलहरू, र मेटेरियलमा गरेको खर्च, फ्युलमा गरेको खर्चहरू चाहिँ यस्तो कस्टहरू बढ्दाखेरि आउटपुट पनि बढ्ने खालको हुन्छ, यस्तो कस्टहरू घट्दाखेरि आउटपुट पनि घट्ने खालको हुन्छ। यसको फिगर बनाउँदाखेरि चाहिँ, ल यसको फिगर बनाउँदाखेरि चाहिँ टी भिसी यहाँ त के भएको छ, जति कस्ट बढ्दै गएको छ त्यति पनि आउटपुट बढ्दै बढ्दै गएको छ, कस्ट बढ्दै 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 गएको छ, आउटपुट पनि बढ्दै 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 गएको छ। यस्तो कस्टलाई चाहिँ हामी के भनेर भन्छौँ, टोटल भेरिएबल कस्ट भनेर भन्छौँ। अब हाम्रो टोटल कस्ट झिक्ने फर्मुला चाहिँ total fix cost plus total variable cost, total variable cost जोड्दाखेरि हाम्रो टोटल कस्ट आउँछ। अब त्यो लेख्नु पर्यो। ल अब हामी टोटल कस्ट भनेको के हो त त्यो लेखौँ है। ल यो मिटी मैले। ल अब हाम्रो टोटल कस्ट भनेको के हो? टोटल कस्ट भनेको it is the sum of total fix cost and total variable cost जोड्दाखेरि हाम्रो के आउँछ? टोटल कस्ट आउँछ। जस्तो यो टिसी भनेको टोटल कस्ट झिक्ने बेलामा total fix cost plus total variable cost जोड्दाखेरि के आउँछ? हाम्रो टोटल कस्ट आउँछ। ल अब यसको एभरेज पनि झिकौँ। ल अब यसको एभरेज है, अब यसको एभरेज कस्ट बुझौँ है, यस सर्ट रनको एभरेज कस्टहरू बुझौँ। ल यो short run average total cost भनेको के हो त? यो झिक्ने फर्मुला चाहिँ हाम्रो एभरेज फिक्स कस्ट, एभरेज फिक्स कस्टमा के एभरेज भेरिएबल कस्ट जोड्दाखेरि हाम्रो के आउँछ त? एभरेज टोटल कस्ट कर्भ आउँछ। अब हाम्रो एभरेज फिक्स कस्ट भनेको के हो त त्यो बुझौँ। Average fix cost, average fix cost जसलाई हामी एएफसी पनि भनेर भन्छौँ। यो भनेको it is the total fix cost. Total fix कस्टलाई चाहिँ केले भाग गर्ने? Fix cost divided by total quantity of output प्रोड्युसले भाग गर्दाखेरि हाम्रो के आउँछ त? प्रोड्युसले भाग गर्दाखेरि हाम्रो एभरेज फिक्स कस्ट आउँछ। जस्तो एभरेज फिक्स कस्ट झिक्ने फर्मुला टोटल फिक्स कस्टलाई चाहिँ quantity of output, total fix कस्टलाई चाहिँ क्वान्टिटी अफ आउटपुटले भाग गर्दाखेरि हाम्रो एभरेज भेरिएबल कस्ट आउँछ। यस्तो कस्टहरू चाहिँ के हुन्छ त? सुरुमा घट्दै घट्दै जान्छ, मिनिमम पुगेपछि बढ्दै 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 जान्छ। यसलाई हामी एभरेज फिक्स कस्ट भनेर भन्छौँ, एभरेज फिक्स कस्ट भनेर भन्छौँ। ल यस्तो कस्टहरू सुरुमा घट्दै घट्दै जान्छ अनि मिनिमम पुगेपछि के हुन्छ त? बढ्दै बढ्दै जान्छ। यस्तो कस्टहरूलाई हामी के भनेर भन्छौँ? एभरेज फिक्स कस्ट भनेर भन्छौँ। ल अब सेम, अब एभरेज भेरिएबल कस्ट भनेको नि त्यही हो। अब यहाँ भेरिएबल मात्रै चेन्ज हो, भेरिएबल यता पनि it is the total variable cost, variable cost यसलाई पनि केले भाग गर्ने? टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युसले भाग गर्दाखेरि टोटल भेरिएबल कस्ट आउँछ। टोटल भेरिएबल कस्ट, टोटल भेरिएबल कस्टलाई चाहिँ क्यूले भाग गर्दाखेरि टोटल एभरेज भेरिएबल कस्ट आउँछ। यो पनि सेम त्यही नै हो। यस्तो कस्टहरू पनि सुरुमा घट्दै घट्दै जान्छ, त्यसपछि मिनिमम पुगेपछि बढ्दै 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 जान्छ। ल यस्तो कस्टलाई हामी एभरेज भेरिएबल कस्ट भनेर भन्छौँ। ल अब टोटल एभरेज कस्ट भनेको त्यही, अब average variable cost plus average fix cost जोड्दाखेरि हाम्रो total average variable average total cost curve आउँछ। ल अब त्यो जोडौँ। ल अब हामीले यो एभरेज टोटल कस्ट कर्भ झिकौँ भनेको यही जोडिदिने हो हामीले। ल average total cost, average total cost झिक्ने फर्मुला चाहिँ average fix cost plus average variable cost जोड्दाखेरि के आयो त? वेयर हाम्रो एभरेज टोटल कस्ट कर्भ आयो। वेयर एएफसी भनेको average fix cost, average fix cost, average variable cost, average variable cost जोड्दाखेरि हाम्रो एभरेज टोटल कस्ट कर्भ आयो, average variable cost, variable cost. ल अब हामी मार्जिनल कस्ट भनेको के हो त त्यो जाउँ। ल अब हामी मार्जिनल कस्ट है त, average cost, average total cost curve यति नै हो। अब मार्जिनल कस्ट भनेको के हो त?
अब मार्जिनल कस्ट जसलाई हामी एमसी पनि भनेर भन्छौँ। It is the change in total कस्टमा, it is the change in total कस्टमा चाहिँ चेन्ज हुन्छ। केले गर्दाखेरि? Due to change in one unit of output, one unit of output change हुँदाखेरि हाम्रो टोटल कस्टमा चेन्ज हुन्छ भने त्यसलाई हामी मार्जिनल कस्ट भनेर भन्छौँ। जस्तो मार्जिनल कस्ट झिक्ने फर्मुला चाहिँ टोटल कस्टमा del Q by del Q। ल, अब यसको यस्तो फिगर चाहिँ कसरी बन्छ भने सुरुमा यस्तो कस्टहरू चाहिँ वात्तै गर्छ, त्यसपछि मिनिमम पुग्छ, मिनिमम पुगेपछि वात्तै बढ्ने खालको कस्टलाई हामी मार्जिनल कस्ट भनेर भन्छौँ। ल, मार्जिनल कस्ट भनेको चाहिँ टोटल कस्टमा चेन्ज के को कारणले? आउटपुटमा चेन्ज आएको कारणले, आउटपुटमा चेन्ज आएको कारणले टोटल कस्टमा चेन्ज हुन्छ भने त्यसलाई हामी मार्जिनल कस्ट भनेर भन्छौँ। यस्तो कस्टहरू चाहिँ सुरुमा वात्तै गर्छ, त्यसपछि मिनिमम पुग्छ, त्यसपछि वात्तै बढ्ने खालको हुन्छ। यस्तोलाई हामी मार्जिनल कस्ट भनेर भन्छौँ। ल, अब एक्जाममा हामीले चाहिँ हिसाब सोध्न सक्छ, यसको फिगर दिन्छ है, एउटा टेबल दिन्छ अनि हामीलाई हिसाब सोध्न सक्छ। ल, त्यो हिसाब गरौँ। ल, अब हामी एक्जाममा चाहिँ एउटा हिसाब सोध्छ यसबाट, त्यो गरौँ। एक्जाममा चाहिँ एउटा हिसाब सोध्छ है हामीलाई। जस्तो एउटा टेबल दिएको हुन्छ, जस्तो यहाँ आउटपुट दिएको हुन्छ, अनि अर्को टोटल फिक्स कस्ट दिएको हुन्छ, टोटल भेरिएबल कस्ट दिएको हुन्छ, टोटल कस्ट दिएको हुन्छ, अनि एभरेज फिक्स कस्ट दिएको हुन्छ, एभरेज भेरिएबल कस्ट दिएको हुन्छ, अनि अर्को एभरेज टोटल कस्ट दिएको हुन्छ, अनि मार्जिनल कस्ट दिएको हुन्छ। ल, यसरी टेबल दिएको हुन्छ हामीलाई एउटा। ल, यसरी टेबल दिएको हुन्छ हैन। अब 0 1 2 3 4 5 6 7 8 भन्ने हुन्छ। यहाँ 100 दिएको हुन्छ, dash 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 dash. ल, अब हामीलाई क्यालकुलेट के के क्यालकुलेट गर्यो भने हुन्छ, calculate total variable cost, total cost calculate गर भने हुन्छ, total variable average fix cost calculate गर भने हुन्छ, एभरेज भेरिएबल कस्ट क्यालकुलेट गर भनेको हुन्छ, अनि अर्को average total cost curve and marginal cost curve के गर भने हुन्छ, क्यालकुलेट गर भने हुन्छ क्वेसन नम्बर 1 मा। क्वेसन नम्बर 2 मा चाहिँ define average fix cost define गर एन्ड डिराइभ के के डिराइभ गर भन्छ त, एउटा average fix cost and average variable cost derive गर भनेर भन्छ। ल, क्वेसन चाहिँ यसरी दिन्छ हामीले एक्जाममा है। ल, अनि अर्को हामीलाई यो पनि दिएको हुन्छ है, यो 50 90 120 140 175 230 310 400 दिएको हुन्छ। यता चाहिँ डिफाइन चाहिँ के भनेको छ, टोटल फिक्स कस्ट अनि derive total fix cost, total variable cost and total cost derive गर भनेर भनेको हुन्छ। ल, हामीलाई यसरी दिएको हुन्छ एक्जाममा। ल, एक्जाममा त्यसरी दिएको हुन्छ। अब हामीलाई थाहा छ कि टोटल कस्ट झिक्ने फर्मुला के हो त, अघि नै गरिसकेको छ। टोटल कस्ट झिक्ने फर्मुला, टोटल कस्ट झिक्ने फर्मुला हाम्रो total fix cost plus total variable cost जोड्दाखेरि हाम्रो के आउँछ, टोटल कस्ट आउँछ। टोटल फिक्स कस्ट भनेको चाहिँ एभरेज फिक्स कस्ट भनेको चाहिँ टोटल फिक्स कस्टमा क्यूले डिभाइड गर्दाखेरि एभरेज फिक्स कस्ट आउँछ। अब एभरेज भेरिएबल कस्ट भनेको चाहिँ टोटल भेरिएबल कस्टमा चाहिँ क्यूले भाग गर्दाखेरि एभरेज भेरिएबल कस्ट आउँछ। यो फर्मुला याद गर्नुपर्छ है, यो फर्मुला याद गऱ्यो भने सजिलो हुन्छ। अब एभरेज टोटल कस्ट भनेको चाहिँ एभरेज फिक्स कस्टमा प्लस एभरेज भेरिएबल कस्ट जोड्दाखेरि हाम्रो एभरेज टोटल कस्ट आउँछ। ल, यसको फर्मुलाहरू चाहिँ यो हामीले अघि पनि पढेका छौँ। यसको डिफाइन गर्दाखेरि मार्जिनल कस्ट भनेको चाहिँ यो भनेको चाहिँ del TC by del Q। ल, यसको फर्मुलाहरू, ल यति फर्मुला आयो भने तपाईँलाई आउँछ। ल, अब हाम्रो टोटल फिक्स कस्ट के हुन्छ भनेको यो कन्स्ट्यान्ट हुन्छ। यहाँ 100 भयो भने यहाँ पनि 100, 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 यहाँ पनि 100। अनि अर्को हाम्रो टोटल कस्ट भनेको के हो त? यो र यो जोड्नु पर्यो। यो र यो जोड्दा 100 भयो, यो र यो जोड्दाखेरि 150 भयो, यो र यो जोड्दाखेरि 190, यो र यो जोड्दाखेरि 220, यो र यो जोड्दाखेरि 240, यो र यो जोड्दाखेरि 275, 275, यो र यो जोड्दाखेरि 300, यो र यो जोड्दाखेरि 300, 330, यो र यो जोड्दाखेरि 410, यो र यो जोड्दाखेरि 500। ल, यसरी टोटल कस्ट भनेको के हो त? टोटल फिक्स कस्टमा टोटल भेरिएबल कस्ट भनेको यो र यो जोड्दाखेरि हाम्रो यति आयो, 1 2 3 4 5 6 7 8 9, 9वटा भयो। ल, यता 100, यो 100 सरी। अब यहाँ एभरेज फिक्स कस्ट भनेको के हो त? टोटल फिक्स कस्टमा भनेको टोटल फिक्स कस्टमा केले भाग गर्ने? क्यूले भाग गर्दाखेरि के आउँछ त? हाम्रो एभरेज फिक्स कस्ट आउँछ। ल, यसमा केले भाग गर्ने? यो क्वान्टिटीले भाग गर्दाखेरि हाम्रो ठ्याक्कै के आउँछ? यो आउँछ। अब यो र यसले भाग गर्दाखेरि 0 नै हुने भयो। यसले यसलाई भाग गर्दाखेरि 100, यसले यसलाई भाग गर्दाखेरि कति हुने भयो? 50। यसले यसलाई भाग गर्दाखेरि अब त्यो क्यालकुलेट गर्दै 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 यहाँ राख्नु होला, क्यालकुलेट गर्दै गर्दै यहाँ राख्नु होला। अनि अर्को एभरेज के हो? Average variable cost. Average variable cost भनेको चाहिँ टोटल भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्टमा चाहिँ केले? क्वान्टिटीले भाग गर्ने। टोटल भेरिएबल कस्टमा क्वान्टिटीले भाग गर्ने, यो पनि 0। अब यसलाई भाग गर्दाखेरि कति भयो? 50 हुने भयो। अब यहाँ यसले यसलाई भाग गर्दाखेरि 90लाई 2ले भाग गर्दाखेरि 45। ल, यो भाग गर्दै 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 यहाँ लेख्नु होला। अनि अर्को टोटल के भनेको छ हाम्रो टोटल एभरेज के भनेको छ? Average total cost. Average total cost भनेको चाहिँ average fix cost plus average variable cost. यो र यो जोड भनेको यो र यो जोड्दा 0, यो र यो जोड्दाखेरि हाम्रो 150, यो र यो जोड्दाखेरि कति भयो? 95। ल, 95। यो कति कति आउँछ क्यालकुलेट गर्दै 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 यहाँ लेख्ने होला। यो इम्पोर्टेन्ट क्वेसन है, यो फिक्स आउँछ, यो एकदम सजिलो हुन्छ। हामीलाई के भनेको हुन्छ? यो दिएको हुन्छ, अनि यहाँ 100 दिएको हुन्छ, यहाँ 100 मात्रै, अनि झुकाउनलाई यस्तो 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 दिएको हुन्छ। हामीलाई थाहा छ कि फिक्स कस्ट चाहिँ जहाँ पनि कन्स्ट्यान्ट हुन्छ, एउटा 100 भयो भने त्यो 100 हुँदै जान्छ। अनि अर्को हामीलाई यो टोटल भेरिएबल कस्ट दिएको हुन्छ, यसरी यसरी दिएको हुन्छ। अनि टोटल कस्ट झिक भनेको हुन्छ, टोटल कस्ट झिक्ने फर्मुला चाहिँ टोटल फिक्स कस्ट, यो र यो जोड भनेको हुन्छ, त्यो र त्यो जोडेर यहाँ राख्ने। अनि एभरेज फिक्स कस्ट भनेको चाहिँ एभरेज फिक्स कस्ट भनेको चाहिँ टोटल फिक्स कस्टमा चाहिँ क्वान्टिटीले भाग गर्दाखेरि हाम्रो एभरेज फिक्स कस्ट आउँछ। एभरेज भेरिएबल कस्ट भनेको चाहिँ एभरेज टोटल भेरिएबल कस्टमा क्वान्टिटीले भाग गर्दाखेरि हाम्रो एभरेज भेरिएबल कस्ट आउँछ। अनि total average total cost झिक्ने फर्मुला चाहिँ हाम्रो total fix average variable cost average fix cost जोड्दाखेरि हाम्रो एभरेज टोटल कस्ट आउँछ। अनि मार्जिनल कस्ट भनेको चाहिँ यो del C by del Q हो। ल, यसै एक धेरै इम्पोर्टेन्ट क्वेसन है यो। ल, अब हामी मार्जिनल कस्ट भनेको चाहिँ केही पनि होइन। मार्जिनल कस्ट भनेको यो दुइटाको ग्याप, टोटल कस्टको ग्याप भने यो दुइटाको ग्याप कति छ? 50, यहाँ 0, यहाँ 50, यो दुइटाको ग्याप 50। अब यो दुइटाको ग्याप कति छ हाम्रो? 40। यो दुइटाको ग्याप कति छ हाम्रो? 90, 30, 30 ग्याप। यो दुइटाको ग्याप हो। यसरी नै यो दुइटाको ग्याप, यो दुइटाको ग्यापलाई हामी के भनेर भन्छौँ? मार्जिनल कस्ट भनेर भन्छौँ। ल, कति हुन्छ त्यति त्यति लेख्दै जानु होला। ल, अब यसको हाम्रो फिगरमा देखाउनु पर्यो, ग्राफमा यसलाई नै सर्लक्क देखाउनु पर्यो। ल, अब यसलाई ग्राफमा प्लट गर्नु है, यो सबै क्यालकुलेसन गर्नु अनि ग्राफ बनाउनु है। ग्राफ बनाउँदाखेरि त्यो कस्तो बन्छ म देखाउँछु तपाईँहरूलाई। ल, यो चाहिँ क्यालकुलेसन गरेर आफ्नो कपीमा लेखेर यो सार्नु है। मेन भनेको फर्मुला थाहा पाउनुपर्छ तपाईँहरूले। फर्मुला भनेको टिसी भनेको यो र यो जोड्दाखेरि, अनि यो एएफसी भनेको चाहिँ त्यो टिएफसीमा चाहिँ यसलाई भाग गरिदिने, अनि यो एभिसी भनेको चाहिँ यो टिभिसीमा ए क्वान्टिटीले भाग गरिदिने। अब यो भनेको यो दुइटा जोड्दा आइहाल्यो। मार्जिनल कस्ट भनेको चाहिँ यसको ग्याप, टोटल कस्टको ग्याप, यो र यो ग्याप गर्दाखेरि 50, यो र ग्याप गर्दाखेरि 40। ल अब यसलाई नै हामीले ग्राफमा देखाउनुपर्छ है। ल यसलाई नै अब हामी ग्राफमा, ल यसको ग्राफ चाहिँ कस्तो बन्छ त, यता चाहिँ कस्टहरू के के छ त हाम्रो, total variable cost, total fix cost, total cost, average fix cost, average variable cost, marginal cost. ल यस्तो यस्तो कस्टहरू यहाँ। यता चाहिँ क्वान्टिटी अथवा आउटपुट 1 2 3 4 5 6। ल सुरुमा चाहिँ के भन्छ त हाम्रो average fix cost, average fix cost भन्छ। त्यसपछि average variable cost, average variable cost भन्छ। अब यहीँबाट के भन्छ त हाम्रो मार्जिनल कस्ट, मार्जिनल कस्ट भन्छ। यो पोइन्टमा चाहिँ के हुन्छ त मिनिमम 5, यो पोइन्टमा चाहिँ मिनिमम 1 2 3 4 5, यो पोइन्ट चाहिँ minimum point, optimum minimum point, optimum minimum point यो हो भन्ने, किनकि यसमा चाहिँ एभरेज भेरिएबल कस्ट चाहिँ मिनिमम छ भनेर भन्नुपर्छ। अनि अर्को हाम्रो यो भनेको चाहिँ एभरेज टोटल कस्ट, यो भनेको चाहिँ average variable cost plus average fix cost. ल तपाईँको फिगर चाहिँ यसरी भन्छ है। ल तपाईँले चाहिँ यहाँ त्यो नम्बरहरू हाल्दै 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 गयो भने यस्तो तपाईँको फिगर चाहिँ यसरी बन्छ। ल अब यो पोइन्ट भनेको त हाम्रो मिनिमम पोइन्ट, अप्टिमम पोइन्ट, जहाँ चाहिँ हाम्रो एभरेज भेरिएबल कस्ट चाहिँ मिनिमम छ भनेर लेख्नु पर्यो। ल अब हामी फिगरले के भनेको भन्दा त्यो लेखौँ है। इन गिभन फिगरमा चाहिँ हाम्रो एभरेज फिक्स कस्ट चाहिँ होइन is downward, हाम्रो एभरेज फिक्स कस्ट चाहिँ के छ डाउनवर्ड स्लोपिङ छ, डाउनवर्ड स्लोपिङ, डाउनवर्ड स्लोपिङ, डाउनवर्ड स्लोपिङ छ। अनि अर्को चाहिँ the optimum output चाहिँ हाम्रो कति छ यो 5 unit, 5 unit, because at this point, यो पोइन्टमा चाहिँ एट this पोइन्टमा चाहिँ के छ त हाम्रो average variable cost, average variable cost चाहिँ is minimum छ, मिनिमम छ भनेर लेख्नु होला। ल एकदम इम्पोर्टेन्ट क्वेसन है यो, 10 मार्क्समा अथवा 15 मार्क्समा सोध्न सक्छ। ल हाम्रो सर्ट रन कस्टमा यति नै हो।